लोकतन्त्र प्रचण्ड र केपि ओलीले मात्र ल्याएको होइन। लोकतन्त्र नेपालका 3 करोड नागरिकले ल्याएको, सबैले ल्याएको लोकतन्त्र हो। यो कसैको व्यक्तिगत पेवा होइन। अलोकतान्त्रिक गतिविधि गरेका छन्, गणतन्त्र पटक्कै धरामा परेका छैन। केपि ओली र प्रचण्ड र त्यसका झुन्डा धरामा परेका हुन्। त्यो पर्छन्, कानुन उल्लङ्घन गरेका छन्, कारवाही हुन्छ। मरिसके पनि कारवाही गर्छौँ हामी।
शाहीको अवस्था बुझ्नका लागि राष्ट्रिय ट्रमा सेन्टर
कसरी कन्ट्रोल गर्ने हो?
रहेको छ। पनि समस्या रहेको
मैले भेटेँ, म आँखा देख्दैन दाइ, बोल्न चाहिँ नि बोल्नुभयो, आँखा चाहिँ म अहिले औषधि राखेको छ, आँखा देख्दैन भन्नुभयो।
भनेपछि यति बेला अवस्था चिन्ताजनक छ।
यतिखेर अवस्था चिन्ताजनक छ।
आँखा
कस्तो रहेछ आँखाको अवस्था?
यसको बारेमा चाहिँ सीमाजीले बोल्नु, मेडिकलको बारेमा उहाँलाई
डरले पछाडिपट्टि टाउकोमा चोट लागेको भएर उहाँको आँखामा चाहिँ अलिक समस्या आएको छ, भिजन चाहिँ राम्रोसँग क्लियर छैन, ब्लर भिजन छ। अनि डक्टरले औषधि लेखिदिनु भएको छ, अनि अहिले आँखामा औषधि पनि हालिदिनु भएको छ। 4-5 घन्टा आँखा नखोल्नु होइन, डाइरेक्ट लाइटहरूमा नबस्नु भनेर भन्नुभएको छ। 4-5 घन्टा कसैसँग भेट्न पनि मिल्दैन भन्नुभएको छ, नभेट्दा राम्रो भन्नुभएको छ।
आँखा कस्तो रहेछ आँखाको अवस्था? यसको बारेमा चाहिँ सीमाजीले बोल्नु, मेडिकलको बारेमा उहाँलाई
डरले पछाडिपट्टि टाउकोमा चोट लागेको भएर उहाँको आँखामा चाहिँ अलिक समस्या आएको छ, भिजन चाहिँ राम्रोसँग क्लियर छैन, ब्लर भिजन छ। अनि डक्टरले औषधि लेखिदिनु भएको छ, अनि अहिले आँखामा औषधि पनि हालिदिनु भएको छ। 4-5 घन्टा आँखा नखोल्नु होइन, डाइरेक्ट लाइटहरूमा नबस्नु भनेर भन्नुभएको छ। 4-5 घन्टा कसैसँग भेट्न पनि मिल्दैन भन्नुभएको छ, नभेट्दा राम्रो भन्नुभएको छ।
अहिले आँखा खोल्न मिल्दैन उहाँको, त्यसो भए
सकेसम्म आँखा नखोल्नु, धुलोहरूबाट बचाउनु होइन, डाइरेक्ट लाइटहरूमा पनि होइन, आँखा बन्द गरेर राख्नु भनेर भन्नुभएको छ।
म तपाईँलाई अमेरिका औषधि गर्नु लिएर जान्छु, ठिक हुँदैन यहाँ भने। कस्तो छ तपाईँलाई यहाँ? ठिक हुन्छ? म तपाईँलाई अमेरिका लगेर जान्छु औषधि।
आँखा देखिरहेको छैन होइन।
म रमेश गौतम अमेरिकाबाट आएको।
अहिले औषधि हालेको भएर आँखा
अहिले उहाँले आँखा खोल्नुहुन्न है अहिले।
क्लियर छैन कि राम्रो।
अर्को व्हिलचेयरै छैन क्या?
दर्शकहरू, यति बेला हामी काठमाडौँको ट्रामा सेन्टरमा छौँ। भर्खरै नेपाली अभियानमा लाग्नु भएको छ ज्ञानेन्द्र शाही। उहाँ आँखाको समस्याले गर्दा चोट भएको दुखेका कारण आँखा हस्पिटल गएर भर्खरै ट्रामा सेन्टरमा आइसक्नु भएको छ र यस बेला सिचुएसन स्तब्ध छ। दर्शक,
यहाँ आइसक्यो।
जो एउटा अभियानमा लाग्नु भएको थियो, भ्रष्टाचार गर्ने उहाँले आज
ल भयो, हजुरहरूलाई अब यहीँसम्म मात्र होला।
भ्रष्टाचारहरूले जुन आक्रमण गरे उहाँमाथि एकदमै निन्दनीय छ।
सर भित्र
होइन, त्यहाँसम्म मिल्छ।
माथि
हेर्नुहोस्।
राम्रो अलि राम्रोसँग देख्नु हुँदैन होइन, 4-5 घन्टासम्म सकेसम्म आँखा नखोल्नु भनेर नखोल्नु भनेर।
अब यो लोकतन्त्रवादीको हवाला हो, लोकतन्त्रवादीको हवाला हो। लोकतन्त्र प्रचण्ड र केपि ओलीले मात्र ल्याएको होइन। लोकतन्त्र नेपालका 3 करोड नागरिकले ल्याएको, सबैले ल्याएको लोकतन्त्र हो। यो कसैको व्यक्तिगत पेवा होइन। अलोकतान्त्रिक गतिविधि गरेका छन्, गणतन्त्र पटक्कै धरामा परेका छैन। केपि ओली र प्रचण्ड र त्यसका झुन्डा धरामा परेका हुन्। त्यो पर्छन्, कानुन उल्लङ्घन गरेका छन्, कारवाही हुन्छ। मरिसके पनि कारवाही गर्छौँ हामी।
र अहिले चाहिँ नि हाम्रो तरुण दलको महासचिव पनि आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नको लागि।
यसमा केही छैन।
र अहिले भर्खर फोन गरेर म आउँछु है भन्नुभएको छ।
मेरो यति आग्रह छ, विधिको शासन छ, विधिको शासन होस्।
यहीँ ओर्लिने हो। बस्नेतजी, तपाईँसँग त मेरो भेट भएको थिएन, अनि अस्ति नै आएको थिएँ म ज्ञानेन्द्र बाबुको अफिसमा।
मैले भ्रष्टाचारको विरोध गरेको हो, कसैको व्यक्तिगत विरोध गरे होइन। म माथि जुन सुनियोजित ढङ्गले प्रहरी मिलेर आक्रमण गर्यो, म नेपालको नागरिक हो, मलाई बाँच्ने अधिकार छ र बोल्ने अधिकार छ।
तपाईँमाथि आक्रमण भएको जुन अब त्यो सिसिटिभीमा मतलब त्यो पनि देखिरहेको छ, भिडियो पनि आइसकेको छ, मान्छे पनि प्रत्यक्ष
भिडियो आएको छ, भिडियो आएको छ।
यहीँ ओर्लिने हो।
चिनिसकेको छ, त्यही पनि प्रहरीले कुनै पनि शाहीको अवस्था बुझ्नका लागि राष्ट्रिय
कसरी कन्ट्रोल गर्ने हो?
रहेको छ पनि समस्या रहेको।
मेरो रमेश गौतम।
र अमेरिकाबाट ज्ञानेन्द्र शाहीलाई भेट्नको लागि भनेर यहाँ आउनुभयो, यो अवस्था देखिसकेपछि
शाही र रवि लामिछाने यो देशको आँखा हुन्। यिनीहरू यो देशको चाहिँ नि नेपालको आँखा हुन्। यो सबै नेपालीलाई चाहिँ नि आँखा देख्ने बनाउन बिउजाउन चाहिँ नि यिनीहरू दुईटा नेपाल आमाको सपुतहरूको जन्म भएको हो। त्यसैले यिनीहरूलाई चाहिँ नि हामी सबैले बचाउनुपर्छ, सेवा गर्नुपर्छ। यो गुन्डा गर्दीको सरकार, यो गुन्डा सरकारको चाहिँ नि पुरा यिनीहरूको चाहिँ नि अन्याय अत्याचार, यो अन्याय अत्याचारबाट चाहिँ नि मुक्त हुनुपर्छ। यो गुन्डागर्दी सरकारलाई हटाउनुपर्छ। अब चाहिँ नि ज्ञानेन्द्र शाही, रवि लामिछानेहरूलाई चाहिँ नि हामी सबै पुरा जनता नेपाल देशवासी सब मिलेर यिनीहरूलाई बचाउनुपर्छ। यसलाई रवि ज्ञानेन्द्र शाहीलाई तीनचोटि चाहिँ यिनीहरूले मार्ने नै आक्रमण गरेका हुन्, तर तपाईँ हामी नेपालीको भाग्यले गर्दाखेरि बाँचेका छन्। यिनलाई दुईटालाई चाहिँ नि हामीले धेरै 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 आत्मादेखि नै हामी आत्मा साँची राखेर हामी चाहिँ नि यिनीहरूलाई चाहिँ नि बचाउनेतिर हामी चाहिँ लाग्नुपर्छ। त्यही हो। मैले भेटेँ, म आँखा देख्दैन दाइ, बोल्न चाहिँ नि बोल्नुभयो, आँखा चाहिँ म अहिले औषधि राखेको छ, आँखा देख्दैन भन्नुभयो।
भनेपछि यति बेला अवस्था चिन्ताजनक छ।
यतिखेर अवस्था चिन्ताजनक छ, ज्ञानेन्द्र शाहीको चिन्ताजनक छ अवस्था।
जसले नेपालको बारेमा सोचिरहेको छ, जसले भ्रष्टाचार विरुद्ध अभियानमा लागिरहेको छ, खटिरहेको छ, त्यही मान्छेमाथि बारम्बार आक्रमण भइरहेको छ, के भन्नुहुन्छ?
यो त हदभन्दा पनि ज्यादा अन्याय भइसक्यो, हदभन्दा पनि ज्यादा भइसक्यो, अन्याय भइसक्यो। अब संसारभरि बसेका नेपालीहरू अरब कन्ट्रीतिर, युरोप, अमेरिका, जापान, जर्मन हरेक ठाउँ बसेका सब नेपालीहरूले चाहिँ नि चिन्ता व्यक्त गरिराखेका छन्। सबको चिन्ता छ, सबलाई पिर छ। ज्ञानेन्द्र शाहीलाई चाहिँ नि यस्तो भएको, रवि लामिछानेलाई यस्तो भएको, सबलाई पिर छ। यो रवि लामिछाने र ज्ञानेन्द्र शाहीलाई चाहिँ नि अन्याय गर्ने यिनी दानवहरूलाई जस्तै चाहिँ नि रावणले अन्याय गरेको थियो राममाथि र रावणलाई चाहिँ नि रामले मासे, त्यो जरो सन्तान सबै मासे, उस्तै गरी यो अन्याय गर्नेहरूको जरो सन्तान मास्नुपर्छ। यो अन्याय गर्नेहरूको जरो सन्तान सब मास्नुपर्छ। यिनीहरूले अगाडि बढेर अलिकति चाहिँ नि देशको लागि सबै राम्रो चाहिँ नि कुरा गर्ने मान्छेहरूलाई यिनले देख्न खान सक्दैनन्। त्यसैले यो सरकार होइन, यो झुन्ड हो, यो डाँकाहरूको झुन्ड हो, यो गुन्डाहरू डाँकाहरूको झुन्ड हो। यस्तो पनि कोही गर्ने तरिका हो? यसरी पनि कोही गर्ने तरिका हो? एउटा चाहिँ नि व्यक्तिलाई गुन्डाहरू डाँकाहरू लाएर चाहिँ नि मार्ने, यिनीहरूले मार्ने नै प्रयास गरेका हुन्। भाग्य हामी नेपालीहरूको भाग्यले बाँचेका छन्। अझै पनि के हो के हो, ज्ञानेन्द्र शाहीको अवस्था चिन्ताजनक छ।
हस्, एकदमै चिन्तामा हुनुहुन्छ तपाईँ पनि यति बेला, सारा नेपाली चिन्तामा छ, तपाईँको आँखा पनि रसाइरहेको हामीले देखिरहेछौँ यति बेला है। हस्, समयको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई बोल्ने चान्स दिनुभएकोमा धन्यवाद छ भाइहरूलाई पनि।
राम्रो अलि राम्रोसँग देख्नु हुँदैन होइन।
अब यो लोकतन्त्रवादीको हमला हो,
अब 4 घन्टासम्म सकेसम्म आँखा नखोल्नु भनेर नबोल्नु भनेर।
लोकतन्त्रवादीको हमला हो। लोकतन्त्र प्रचण्ड र केपि ओलीले मात्र ल्याएको होइन, लोकतन्त्र नेपालका 3 करोड नागरिकले ल्याएको, सबैले ल्याएको लोकतन्त्र हो। यो कसैको व्यक्तिगत पेवा होइन। अलोकतान्त्रिक गतिविधि गरेका छन्, गणतन्त्र पटक्कै धरामा परेका छैन। केपि ओली र प्रचण्ड र त्यसका झुन्ड धरामा परेका हुन्, त्यो पर्छन्, कानुन उल्लङ्घन गरेका छन्, कारवाही हुन्छ। मरिसके पनि कारवाही गर्छौँ हामी, सकेको पनि छैन।
र अहिले चाहिँ नि हाम्रो तरुण दलको महासचिव पनि आउँदै हुनुहुन्छ, उहाँलाई भेट्नको लागि। र अहिले भर्खर फोन गरेर म आउँछु है भन्नुभएको छ।
मेरो यति आग्रह छ, विधिको शासन छ, विधिको शासन होस्।
यहीँ ओर्लिने हो। बस्नेजी, तपाईँसँग त मेरो भेट भएको थिइनँ, अनि अस्ति नै आएको थिएँ म ज्ञानेन्द्र बाबुको अफिसमा।
मैले भ्रष्टाचारको विरोध गरेको, कसैको व्यक्तिगत विरोध गरे होइन। म माथि जुन सुनियोजित ढङ्गले प्रहरी मिलेर आक्रमण गर्यो, म नेपालको नागरिक हो, मलाई बाँच्ने अधिकार छ र बोल्ने अधिकार छ।
तपाईँमाथि आक्रमण भएको जुन अब त्यो सिसिटिभीमा मतलब त्यो भिडियो पनि आइसकेको छ, मान्छे पनि प्रत्यक्ष
भिडियो आएको छ, भिडियो आएको छ।
यहीँ हो लिनु।
चिनिसकेको छ, त्यही पनि प्रहरीले। यति बेला ज्ञानेन्द्र शाहीको अवस्था के कस्तो छ भनेर बुझ्नका लागि हामी राष्ट्रिय ट्रामा सेन्टर काठमाडौँमा आएका छौँ र यति बेला भने आँखामा पनि गम्भीर समस्या परेका कारण ज्ञानेन्द्र शाही भर्खरै तपाईँले देख्नुभयो दृश्यमा, भर्खरै आँखा हस्पिटलबाट आँखा चेक गरेर आउनु भएको छ र केही मात्रामा मात्र देख्नु हुँदो रहेछ र धेरै मात्रामा उहाँले नदेख्ने कुराहरू पनि हामीले थाहा पायौँ। र यति बेला भने हाम्रो सामु हुनुहुन्छ एकजना दाई जो अमेरिकाबाट ज्ञानेन्द्र शाहीको यो अवस्था देखिसकेपछि निकै भावुक भएर चिन्तित भएर यहाँसम्म आउनु भएको छ। दाई नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो रमेश गौतम।
दाई, जस्तो अब तपाईँ अमेरिकाबाट आउनुभयो भन्ने कुरा आयो, कहिले आइसक्नुभयो?
म आएको एक महिना जति भयो।
कति, एक महिना?
एक महिना जति भयो म आएको।
एकछिन रोकौँ है। ठिक छ।